हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog होइन। र आज चाहिँ म फेरि आइसकेँ हजुरसँग एउटा नयाँ भिडियो र भ्लग लिएर। र आजको भ्लग्समा चाहिँ हामी अब आज भेलेटारको पाथिभरा जाने प्लान छ होइन। हामी अब जान लागेको छौँ। र आज चाहिँ रहेको छ नागपञ्चमी, अनि हामीले चाहिँ यहाँनिर नागको पूजा नि गरिसक्यो, हेर्न सक्नुहुन्छ। अनि नागको पनि पूजा गऱ्यौँ, भित्र पनि गऱ्यौँ। छु बोर्ड चाहिँ छतमा छ, हेर्दै जानु होला हामी के के गर्छौँ भनेर। हामी चाहिँ अब रेडी भएर जाने चाहिँ निस्किसक्यौँ होइन। अब म चाहिँ रेडी भएर हिँड्छु, यता काका हिँडिसक्नु भयो, यहाँ दिप्या आउँदै हुन्छ, म पनि हिँड्दैछु। हेर्दै गर्नु होला के के हुन्छ भनेर। अब चाहिँ हामी तरहरा आइपुग्न लाग्यौँ। अब चाहिँ हामी धरानको नजिकै आइपुग्न लाग्यौँ। घन्टाघर पनि हामी आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँ। अब चाहिँ हामी भेलेटार आइपुगेर पनि पाथिभरातिर लाग्न थाल्यौँ माथि डाँडामा। यहाँको सिन चाहिँ एकदमै राम्रो थियो, हेर्न सक्नुहुन्छ, कुहिरो लागे पनि। चाहिँ हामी पाथिभराको डाँडामा धागो बाँध्दै हिँड्न थालिसक्यौँ। अब चाहिँ हामी एकदमै नजिक आइपुग्न आँट्यौँ, तर यो धागो चाहिँ कहिले सकिन्छ थाहा छैन। हामी चाहिँ नजिक आइपुग्न लाग्यौँ। अब चाहिँ हामी पाथिभराको गेटमै छिरिसक्यौँ। अब चाहिँ हामी माथि मन्दिर आइसक्यौँ। अनि हामी चाहिँ माथि आइसक्यौँ मन्दिर। यता उता हो शिवाजी मन्दिर हो। कुहिरो लागिरहेछ एकदम। अब चाहिँ म यहाँ पूजा गर्दैछु, धुप बाल्दैछु, हेर्न सक्नुहुन्छ। भित्र चाहिँ हामीले अघि गरिसकेर आयौँ, त्यहाँ चाहिँ क्यामेरा लान मिल्दैन। हामी चाहिँ पूजा गरिसकेर बसिसक्यौँ। अब चाहिँ हामी पूजा गरेर तल झरिसक्यौँ। अब हामी शिव मन्दिरमा जाँदैछौँ। कमलाले टोको सबै। म चाहिँ यहाँ शिवजी मन्दिरमा आएर अघि चाहिँ हामी आउँदाखेरि यहाँनिर घाम लागेको थियो, अहिले एकैछिनमा कुहिरो, यो के होला, एकैछिनमा घाम लाग्छ, एकैछिनमा कुहिरो लाग्छ होइन। अब चाहिँ हामीले टिका सिका लगायौँ। मैले पानी पनि खाएको छैन बिहानदेखि, अहिले 9 बज्यो, 9 हो क्या। अब हामी लाग्न आँटेको, जान आँटेको घर होइन, अब भेलेटारतिर घुमघाम गर्न जान आँटेको। हेर्दै गर्नु होला के के हुन्छ होइन। अब चाहिँ हामी घर फर्किन लागेको होइन, फर्किसक्यौँ। पूजासुजा गरेर फोटोसोटो खिचेर फर्किन लाग्यौँ। अब हामी तल गएर केही खान्छौँ, पानी पनि खाएको छैन बिहानदेखि। हेर्दै गर्नु होला के के हुन्छ भनेर होइन। एकदम हुस्सै लागिरहेछ। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। चाहिँ ढुङ्गा पनि मार्बल जस्तो छ हेर्दाखेरि, हेर्नु हुस्सो कति धेरै लागिरहेछ। अहिले चाहिँ हामी भेलेटार सबै बाटो हिँडेर भेलेटार आइसक्यौँ। अब चाहिँ हामी खाना खान जान आँटेको छौँ। 10 बजिसक्यो है, हामीले केही पानी पनि खाएको छैन। अब हामी जाँदैछौँ। हामी चाहिँ होटलमा आइसक्यौँ। अब केही खाने, मामसाम खाने अनि जाने। यस्तो राम्रो होटल रहेछ। अब चाहिँ हामी इटहरीतर्फ लागिसक्यौँ। चाहिँ हामी धरान आइपुगिसक्यौँ। हामी चाहिँ।
धरानबाट आएर पनि फेरि गाडी चलिसक्यौँ इटहरीको।
अब चाहिँ मेरो घर नजिकै आइपुग्न लाग्यो। Thank you for watching. Don't forget to subscribe our channel.